केले काट्यो?
ए मम्मी।
रोटी पाएको है, खाउँ लागेको है पुरी है।
छिटो बेला छिटो बेला उता तेल डढ्यो होला।
तेल डढ्यो होला।
मम्मीले त बाटो पनि खाली गर्नुपर्छ।
यो।
हुन अनि त्यहाँ आइहाल्छु नि म।
आमामामामा, यस्तो छ अनि गाउँमा अब कसरी खाने? यो नयाँ मकै भर्खरमा भर्खरै लागेको घुनको यस्तो अवस्था छ। ल सबै चिजमा किरा के अहिले अकबरे खुर्सानी भने किरा,
अब किरा जति किराले यो देश चलाउँछ नि, मान्छे सबै मर्छन्। अब राष्ट्रपति किरा, राजा
किराले यी किरा जति चाहिँ गएर सबै हाम्रा नेताहरूको टाउकामा पर्नुपर्ने के। हाम्रो गाउँले जिन्दगी बर्बाद पार्ने भयो यिनीहरूले। यस्तो छ है,
केही खानु पनि छैन। आलु हेऱ्यो आलु किरा, प्याज हेऱ्यो प्याज किरा, लसुन हेऱ्यो लसुन किरा।
सकिन्छ नि। गाइज हेलो गाइज, यो चाहिँ हाम्रो गाईलाई खोले, मम्मीले काट्दै हुनुहुन्छ, मैले भिडियो खिच्दैछु। फेरि आमालाई नसकाउने भन्नु होला, म अर्को काम गरेर भर्खर आएको, यहाँ भिडियो खिच्न मात्रै आएको। हामी चाहिँ घरमा मिलिमिली काम गर्छौँ, यस्तै हो हजुर। अनि बहिनी सानी बहिनी, अनि अर्को उसको बिन्ताको छोरो खोइ,
ऊ आयो अर्को,
ऊ अर्कोलाई
यो बिन्दा छोरो चाहिँ यो होला।
यहाँ आइज न, यहाँ आइज। त्यो बेबीलाई, बहिनीलाई। बिन्ताको छोरो कुन हो? अनि अर्को दादा खै त, दादालाई
अनि त्यो दाइ खै त, त्यो दाइलाई बोला न।
अर्को दाइले बोला, चक्लेट खान आइज भन्छ। गयो कुदेर गयो, आयो आयो
आयो कुद्दै आयो यो। पुरा नमस्ते गर।
आयो, गर्नु पर्दैन होला। निग्रो निग्रो कहाँ पुगेर ल्याएको निग्रो खाने?
आउनु भयो भयो, फोटो भइसक्यो।
हजुर, बारी माथि उसमा गइकन लिएर आयो भने
कसलाई ल्याइदिएको निउरो यो?
यो हाम्रो मेरो भाइलाई।
भाइलाई? ए अनि पानीले भिज्नु भयो निउरो टिप्दा?
होइन, अलिअलि त वर्षा पानी भिजिहाल्यो नि हजुरको।
अँ भिडियो बनाएको छु मैले, भिडियो।
हस् हुन्छ।
ल ल हिँड्नु हिँड्नु। के भयो त्यहाँ?
त्यस्तो भइगयो नि।
के भयो? केले काट्यो?
ए मम्मी,
मम्मी त हाँसिन्छ त अनि।
रङ लगाइदिनु भएको छ मम्मीले त यहाँ बाटामा के अरे उसमा लगाएर यहाँसम्मको गइगयो नि।
मम्मीले भित्तामा लगाइदिएछ रङ। कतिखेर लगाइदिएको मम्मीले रङ त्यहाँ?
छैन,
ए बिरालो फेरि यहाँ बिरालो है।
बाजा है, यो चाहिँ बाजा, हाम्रो अर्ग्यानिक बाजा।
मम्मी चाहिँ निउरो केलाउँदै, विवश चाहिँ निउरो खेलाउँदै।
म चाहिँ बाजा बजाउँदै।
आजको
आजको हाम्रो परिकार गाइस यस्तै हो, मासु छैन गाउँमा।
विवशले बारीको काल्लामा गएर टिपेर ल्याइसकेको निउरो।
कुखुरा नि थोर र यसपालि खान पाइएन गाइज। म भोलि उखु खोजेर ल्याएर पकाउँछु।
हस् ल साथी हो, आज चाहिँ हाम्रो डिनरको तयारी हुँदैछ। हाम्रो डिनरमा चाहिँ हामी के खाने भनेर सल्लाह गर्छौँ। आज सल्लाह गर्दा चाहिँ हाम्रो पुरी होइन, पुरीको लागि पिठो, त्यो गाउँको पिठो है मम्मी, आटाको पुरी। अनि त्यसपछि पुरी बेल्ने मान्छे चाहिँ उहाँ उल्टो क्याप लाएर, अनि यता मम्मीले आलुको चाना भुटेर।
म के पकाउनुहुन्छ?
मम्मी के पकाउँदैछ?
चाना निहुरो।
निउरो र आलुको चाना। मम्मीले पकाएको निउरो चाहिँ फेरि एकदम उत्कृष्ट हुन्छ अरे, ड्याडीले एकदम तारिफ गर्छिन्छ जहिले। अनि त्यही भएर आज चाहिँ मम्मीकै हातमा खाउँ त हामी पनि भनेर मम्मीलाई पकाउन लाउँदैछौँ। यहाँ बिरालो चाहिँ ढुकेर बसेको छ खानेकुरो, मुसा ढुके जस्तो गरेर।
चर्चुरा
मोटाइदिने खाएर
मोटाइ मोटाइ काम गर्नुपर्छ नि।
के काम गर्छिन्छ र?
ए ढुङ्गा बोक्ने, अघि त्यहाँ बाटो बनाएँ, खानेपानीको काम गरेँ, फुलहरू रोप्न साथी गरेँ, फुल रोपेँ होइन, झारसार उखालेँ।
काम गरे अनुसार भोक पनि लाग्छ। अब यो खाने होला नि त, फेभरेट मासु पछिको मिठो भनिन्छ नि त यसलाई।
मासु पछिको मिठो यहाँ पनि छ।
उ त्यो पनि होला, हरियो मकै पनि होला।
हरियो मकै कुमार अङ्कल ल्याइदिनु भयो। फोटो हेर्दै हुनुहुन्छ मम्मीको। ए
होइन, यहाँ के के रहेछ भनेर फोटो टन्नै हालेका छन् नि।
मम्मीको फोटो हेरेर मुसु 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 हाँसेर बस्नु ड्याडी।
होइन होइन,
डिलिट गर्छु उता।
हो,
त्यसो होइन, मेरो यो मोदी कोट चाहिँ हेरेँ मैले मजाले।
यहाँ बिरालोले चाउचाउ नखाएर माग्थ्यो अरे हेर।
बिरुवा चाउचाउ मात्रै खाने हो, त्यो पनि खानु छोडो। अब के खाएर मात्ने हो?
यो यति राम्रो छ नि त यो मोदी कोट
त्यो कोट मन परेको यसलाई
ठ्याक्कै फिट कस्तो छ यो सर्टमा यो म्याच गर्छ।
यस्तै कोट
त्यस्तै कोट सिलाएर ल्याइदिन्छु ल।
कोट चाहिएन अहिले,
मोदी कोट। अनि यो मासु जे पनि चाख्नुपर्छ बिहार है।
यो त यस्तो
भर्खरै तर र चिउरा खाएको देख्दै थिएँ, भर्खरै निउरो र खुर्सानी।
खुर्सानी देखेर
ब्याट्री नै सकिन लागेको छ यसमा।
अलिकति खाउँ त भनेर।
पाकेको छ कि छैन निउरो? मम्मीलाई भन्दैछु त, नुन पाकेको के छ यो निउरो?
के चाहिँ नुन पनि ठिक छ, पाकेको पनि छ, मिठो पनि छ।
बन्द गर्दै हुन्छ?
ठ्याक्क बन्द गर्दै हुन्छ। म यदि चाखेर आउँछु साथी गर्न।
ल ल मम्मी बन्द गर्दै हुन्छ अरे, पाकेको छ अरे।
अब रोटी पकाउने।
मम्मी यता मकै पोल्दै होइसिन्छ।
म मकै पोलिदिनु लागेको, यी खोया मात्रै छन् मकै पोल्ने।
के भनेको
के भयो अरे?
म त कसैसँग बोल्न मन छैन आज त।
किन
चित्त दुखेको छ हौ।
कोसँग चित्त देखेछ?
सबै मान्छे देखेर है, सबै स्वार्थी, सबै
कसले चाहिँ के गर्यो ल यहाँ प्रश्न भनौँ।
संसारै स्वार्थी के।
कसको ठुलो भिनाजु भनेर मिस कल चुस्सा आयो। उहाँ भिनाजु, हाम्रो भिनाजु पुगिस्यो होला।
फुपा चाहिँ पुग्नु भयो होला।
यता विवश पुरी बेल्दै, यता मम्मीले आमामामा यो छोले भटुरा, छोले भटुरा जस्ता भए। ओहो पुरी हेरौँ है, हेरौँ है, फुल्दैछ है, फुल्दैछ, फुल्दैछ, फुलो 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 जे होस्। ए मम्मीले फुलाएर छाडिस्यो, बाबाले फुल्यो पुरी चाहिँ। कस्तो राम्रो भयो होइन त, कत्रो कत्रो पुरी छ फेरि यो।
ड्याडी टिभी हेर्नु जानुहुन्छ कि?
होला होला।
ड्याडीले टिभी नहेरिकन समाचार नहेरिकन चाहिँ
ड्याडी चाहिँ साँझ मम्मीलाई किचनमा एक्लै पार्दै टिभी हेर्न गइसिन्छ, मम्मी एक्लै भइसिन्छ।
मम्मी साथी खोज्नु है बरु एकजना, एउटा सानो भाइ बहिनी पाइदिनु।
हो त मम्मी? त्यत्र पाकाल त छोडेर सबैजना हिँड्यो, अब पाएर के होइन मम्मी? त्यही भनेको।
त्यही भएर भन्दैछु म, संसार स्वार्थी छ, दुनियाँसँग चित्त दुखेको छ भनेर। अब घर बसौँ भने अलिअलि यसो बाहिरतिर जानै पर्यो होइन।
परो।
बाहिर जाउँ भने बाबाआमा एक्लै,
ए बाउ र आमा भइगयो के भयो?
अनि फेरि हाम्रो घरमा मात्रै होइन यो समस्या, सारा संसारभरि गाउँभरि कोही नै छैन नि, सुनसान छ गाउँ।
अनि अब ड्याडीको साथी मम्मी, मम्मीको साथी ड्याडी, अकाट्टे साथी भन्छन् त्यो हाम्रो बुढो भिनाजु, ठुलो भिनाजु,
म त कमसेकम ठुलो भिनाजुले फुपाजुले अकाट्टे साथी भनेको त बुढी नै तेरा छ नि भन्नुहुन्थ्यो।
फुपाजु, ठुलो फुपाजु हो। विवशलाई एउटा अकाट्टे साथीको खाँचो छ,
ल गाइज अकाट्टे साथी खोजिदिनुहोस् त मलाई। म बरु म पुरी बनाउँछु।
काट्नै नमिल्ने साथी। सिप देखिहाल्नुभयो होइन, यो रोटी बेल्नदेखि लिएर होइन सबै निउरो केलाउन, आलु काट्न, पिठो मुस्न होइन, जे पनि काम आउँछ, काम नआउने भने केही पनि छैन होइन।
बाटो खन्न नि, आज बाटो खन्न
बाटो खन्न, खन्यो खन्यो पुरै पर्खाल लाएर बाटो खनेर ल।
पाल्छु है। गाइज हाम्रो रोटी पाएको है, कस्तो खाउँ खाउँ लाग्ने भयो भने पुरी है।
छिटो बेलाउनु, छिटो बेलाउनु, उता तेल डढ्यो होला।
तेल डढो होला। लु लानु लानु मम्मी लानु, यो अहिले म ल्याइदिन्छु।
मम्मीले त बाटो नि खाली गर्नुपर्छ।
यो अब गर्दै हेरौँ नि त।
ल ल रोटी पाकेर बेलुकाको खानपिन हुँदैछ हाम्रो, रोटी र
रोटी र निउरो, अनि निउरो तरकारी, आलुको तरकारी।
न्युरो तरकारी, हकबारे खुर्सानी।
अकबरी खोर्सानी। त्यो रोटी फेरि कस्तो फुलेको,
मैले दिनमा 7वटा 8वटा चाहिँ खुर्सानी खाइदिन्छु,
पुरै रिसाएर फुलेर बसेको छन् रोटी।
मान्छे रिसाउँदा नि यति मजाले फुल्दैन।
फुल्दैन फुल्दैन ड्याडी। विशेष त्यस्तो धेरै खुर्सानी खाँदा केही गाह्रो भएको छैन नि, गाह्रो साह्रो।
केही भएको छैन।
दिनमा कतिवटा खाइसिन्छ गाउँ आएदेखि?
8वटा जति खानु
मिल्ने भए चियासँग नि खाइसिन्थ्यो होइन त?
दिनमा 8वटा।
ल सकेन ल।
चियासँग चाहिँ सकिनँ। पिरो।
गाउँघरका सुन्दर दृश्यहरू हेर्नलाई, यस्तै रमाइलो रमाइलो भिडियो, अर्ग्यानिक भिडियो हेर्नलाई चाहिँ दाजुभाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है।